धेरै घरहरूको विशेष गरी ग्राउन्ड फ्लोरका वालहरूमा झन्डै झन्डै 2-3 फिटको हाइटमा चाहिँ प्लास्टरहरू उप्किने, पेन्टहरू उप्किने, बुरबुर प्लास्टरहरू चाहिँ झर्ने खालका समस्याहरू एकदमै धेरै आइरहेका हुन्छन्। यस्ता समस्याहरू अझ बाउन्ड्री वालको पार्टहरूमा यस्तो खालको समस्याहरू आइरहेको हुन्छ। यो हुनु भनेको चाहिँ तपाईँको कन्स्ट्रक्सनको फेजमा डिपिसीमा राम्रोसँग काम नगरेर यस्तो आएको हो। अझ भनौँ यदि त्यो डिपिसीमा राम्रो काम गरेको छ र तपाईँको वालको पछाडि माटो भरिएको छ भने पनि त्यस्तो कन्डिसनमा यस्ता समस्याहरू आउने गर्दछन्। त्यो भएको हुनाले तपाईँले यस्तो समस्याहरूलाई चाहिँ कसरी एड्रेस गर्ने, कसरी समाधान गर्ने अनि यो समस्या कतिको जटिल हो भन्ने कुराहरू आज यो भिडियोमा बताउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनभने यो समस्याको समाधान गर्दै गर्दाखेरि कस्तो केसमा चाहिँ यो समाधानले काम गर्दैन अनि त्यसमा तपाईँले कस्तो खालको समाधानको प्रक्रिया चाहिँ अपनाउनु पर्छ भन्ने कुरा पनि तपाईँलाई जानकारी दिनेछु। त्यो भएको हुनाले तपाईँले यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला है त। यो समस्याहरू तपाईँले जुन देखिरहनु भएको छ यसलाई चाहिँ हामीले राइजिङ ड्याम्पनेसको समस्या भन्ने गर्दछौँ। त्यो राइजिङ ड्याम्पनेस भनेको चाहिँ तपाईँको डिपिसीमा राम्रो काम नगरेको हुनाले चाहिँ तल माटोबाट चाहिँ पानीहरू बिस्तारै वालमा रसाउँछन् र इँटादेखि अर्को इँटामा पानीहरू रसाउँदै जाँदाखेरि चाहिँ त्यो पानीहरू इँटाले सोच्ने क्यापेसिटीभन्दा बाहिर गइसकेपछि बिस्तारै प्लास्टरमा आउँछ र प्लास्टरबाट कलरमा आउँछ र बिस्तारै वालहरू बिग्रिन थाल्छन्। यस्ता समस्याहरूलाई चाहिँ हामीले राइजिङ ड्याम्पनेसको समस्या भन्दछौँ। त्यसो भए यो समस्यालाई कसरी समाधान गर्ने त? तपाईँलाई एउटा कुरा भनिदिउँ कि यो समस्याको जरामा गएर हामीले जरा नै निर्मूल पार्न भन्ने अलिक कठिन छ। यसमा हामीले डिपिसीमा गएर काम गर्नुपर्ने हुन्छ। तर हामीले यसलाई प्लास्टरमा देखिने समस्या, त्यसमा आउने चिसोहरूलाई चाहिँ निर्मूल पार्न भन्ने अवश्य सक्छौँ। यसको लागि तपाईँले गर्नुपर्ने काम के हो भनेदेखि जति समस्याहरू देखिएको छ त्यसको 1 फिट माथि गएर तपाईँले सम्पूर्ण प्लास्टरहरूलाई निकालेर इँटाको लेभलसम्म पुग्ने। त्यो इँटाको लेभलसम्म पुगिसकेपछि यदि तपाईँको इँटाहरू एकदमै धेरै नै चिसो भएको छ, एकदमै पानी सोसेको छ भने त्यसलाई म्याक्सिमम् 1 हप्ता अथवा चाहिँ भनौँ 10 दिनसम्म तपाईँले त्यसलाई चाहिँ कम्प्लिटली ओपन छोडिदिने ताकि त्यो सुकोस्। यदि ठिकठाक अलिअलि मात्रै पानी सोसेको छ भने त्यस्तो कन्डिसनमा तपाईँले के गर्नु पर्यो भने 3-4 दिन तपाईँले त्यसलाई सुकाउनु पर्यो र त्यसपछि तपाईँले बजारमा पाइने वाटरप्रुफिङका केमिकल, पोलिमर कोटिङहरू हुन सक्छन्। अझ विशेष गरी हामीले डाक्टर फिक्सिटको मेटेरियल प्रयोग गरिरहेका छौँ भनेदेखि चाहिँ पिडिफिन टुकेहरू चाहिँ तपाईँले यसमा प्रयोग गर्न सक्नुहुनेछ। त्यो प्रयोग गर्ने विधि भनेको चाहिँ तपाईँले त्यो केमिकल अनि सिमेन्टलाई चाहिँ 1:1 रेसियोमा मिक्स गरेर हरिजेन्टल्ली अनि भर्टिकल्ली दुईटा डिरेक्सनमा तपाईँले कोटिङ गर्नुपर्ने हुन्छ। र यो कोटिङ गर्ने क्रममा चाहिँ एकचोटि हरिजेन्टल्ली कोटिङ गरिसकेपछि 2-4 घन्टा तपाईँले सुकाउने, त्यो सुकिसकेपछि त्यसपछि कम्प्लिट 90 डिग्रीमा भर्टिकल्ली तपाईँले त्यसलाई कोटिङ गर्नुपर्ने हुन्छ। अब यो कोटिङ गरिसकेपछि तपाईँले प्लास्टर गर्ने प्रक्रिया हो। तर यो डबल कोटिङ गरिसकेपछि र प्लास्टर गर्नुभन्दा अगाडि तपाईँले एकदमै धेरै ध्यान दिनुपर्ने अर्को एउटा विधि के छ भनेदेखि तपाईँले कम्प्लिट कोटिङ भइसकेपछि सुकेर तपाईँले प्लास्टर गर्न खोज्नुभयो भने त्यो कोटिङ गरिएको भाग चाहिँ एकदमै चिप्लो हुन्छ। त्यो कन्डिसनमा तपाईँले प्लास्टरलाई राम्रोसँग पकड गर्न सक्दैन। त्यो भएको हुनाले दोस्रो कोटिङ गरेपछि तपाईँले 1-2 घन्टा तपाईँले त्यसलाई सुक्न छोडिसकेपछि एउटा लेभलमा चिपचिप खालको एउटा कन्डिसन पुग्छ। त्यो कन्डिसनमा तपाईँले बालुवाहरू त्यसमा छर्किएर चाहिँ एउटा रफ खालको सर्फेस चाहिँ तपाईँले क्रिएट गर्नुपर्ने हुन्छ। सो that तपाईँले पछि प्लास्टर गर्दाखेरि चाहिँ राम्रोसँग बोन्ड बन्छ, राम्रोसँग जोइन्ट बन्छ अनि प्लास्टरको फिनिसिङ पनि राम्रो आउँछ। अब प्लास्टर गर्न थालिसकेपछि तपाईँले एकदमै धेरै ध्यान दिनुपर्ने अर्को कुरा के हो भने प्लास्टरमा युज भएको सिमेन्टमा तपाईँले कम्प्याक्सन केमिकल चाहिँ हाल्न एकदमै नछुटाउनु होला। यो भनेको तपाईँको एक बोरा सिमेन्टमा 200 ml बराबरको कम्प्याक्सन केमिकल प्रयोग गर्नुभयो भने चाहिँ तपाईँको पुरानो र नयाँ जुन प्लास्टरको जोइन्ट छ त्यो पनि राम्रो हुन्छ र तपाईँको केमिकल जुन तपाईँले प्रयोग गर्नुभएको छ वाटरप्रुफिङको त्यसको जोइन्ट र प्लास्टरको जोइन्ट पनि एकदमै राम्रो हुन्छ। र अर्को एउटा के ध्यान दिनु पर्यो भने पुरानो प्लास्टरको लेभल र नयाँ प्लास्टरको लेभल चाहिँ स्मुथ हुनु पर्यो, त्यसमा कुनै पनि तलमाथि हुनु भएन। किनभने यदि त्यो तलमाथि भयो भने तपाईँको पछि पेन्टिङ गर्ने क्रममा चाहिँ त्यसलाई मिलाउन एकदमै गाह्रो हुन्छ र यदि त्यो नमिलेको खण्डमा चाहिँ फिनिसिङको सर्फेस चाहिँ एकदमै रफ देखिन्छ, टालेको जस्तो देखिन्छ। यसरी तपाईँले राइजिङ ड्याम्पनेसको समस्याको समाधान गर्न सक्नुहुनेछ। र यो तपाईँले समाधान गर्नको लागि यी केमिकलहरूसँग काम गरिसकेका, यी केमिकलहरू सम्बन्धी राम्रो ज्ञान भएको व्यक्तिसँग तपाईँले काम गर्नुपर्ने हुन्छ र त्यसको लागि एक्सपर्ट टिम नै तपाईँलाई चाहिने हुन्छ। र त्यो एक्सपर्ट टिम तपाईँलाई यदि चाहिएको छ, तपाईँ हायर गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले तल दिएको नम्बरमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ वा यो नम्बरमा तपाईँले हामीलाई वाट्सएप अथवा भाइबरमा मेसेज तथा कल पनि गर्न सक्नुहुनेछ। हाम्रो फेसबुक पेजमा गएर डाइरेक्टली तपाईँले त्यहाँ पनि कल गर्न सक्नुहुनेछ अथवा हाम्रो www.expertsewa.com मा गएर त्यो वेबसाइटबाट पनि तपाईँले हाम्रो सर्भिस बुक गर्न सक्नुहुनेछ। हामी सीमित समय अवधि तोकेर समस्यारहित घर निर्माण तथा मर्मत सम्भारको ग्यारेन्टी गर्दछौँ। एक्स्पर्ट सेवा, घरदेखि दरबारसम्म।